12 नम्बरमा छ, नेपाली भाषामा विसर्गको उच्चारण नहुने भएकाले अक्षरीकरण गर्दा विसर्ग राख्नु हुँदैन, अर्थात् विसर्ग नराख्ने। जस्तै विसर्ग लागेका शब्दहरू हुन्छन् जुन विसर्गको चाहिँ नेपाली भाषामा कुनै उच्चारण हुँदैन, त्यसैले अक्षरीकरण गर्दा विसर्ग राख्नु पर्दैन। जस्तै मूलत भन्दा हामीले तको पछाडि विसर्ग चिन्ह राख्छौँ मूलत हुँदा, तर यसको अक्षरीकरण गर्दा मु ल त विसर्ग चिन्ह हट्छ, विसर्ग चिन्ह राख्नु पर्दैन, मु ल त। यसरी यो मूलत 3 अक्षर भएको शब्द रहेछ। र अर्को छ दुःख। दुःख लेख्दाखेरि हामीले दुको पछाडि यसरी विसर्ग, दु र खको बीचमा विसर्ग चिन्ह राख्छौँ, तर यहाँ पनि अक्षरीकरण गर्दा दुःख, यसरी यो दुईवटा अक्षर भएको शब्द रहेछ। अक्षर संख्या 2, दुःख, यसरी हामीले लेख्न सक्छौँ। यसै गरी छ अर्को 13 नम्बरमा व वर्णलाई उच्चारण अनुसार व छ भने ब नै लेखिन्छ र उच्चारण व हुन्छ भने व नै लेखिन्छ। जस्तै वन, वन हुँदाखेरि लेख्दा व लेखिन्छ, तर वन उच्चारणमा ब आउने भएकाले हामीले अक्षरीकरण गर्दा पनि वन नै लेख्नुपर्ने हुन्छ। वन यो एक अक्षर भएको शब्द हो, एक अक्षरी शब्द हो वन। यसै गरी छ अर्को कुवा, यो व वा वकै रूपमा उच्चारित हुन्छ, कुवा, हैन, यो ब को रूपमा नभएर वकै रूपमा उच्चारित हुन्छ, त्यसैले हामीले अक्षरीकरण गर्दा कु वा नै लेख्छौँ, कु वा। यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। लेख्दा व भए पनि उच्चारण ब छ भने ब नै लेखिन्छ, उच्चारण व छ भने व नै लेखिन्छ। अर्को छ 14मा क्री, ग्री, घ्री, प्री, भ्री, श्री जस्ता ऋकारयुक्त वर्णलाई क्रमशः हामीले अक्षरीकरण गर्दा क्री, ग्री, घ्री, प्री, भ्री, श्री गरी यसरी अक्षरीकरण गर्नुपर्ने हुन्छ। यो क्री, भ्री, ग्री, प्री यस्तो खालको चाहिँ ऋकारयुक्त वर्णलाई चाहिँ हामीले यसरी देखाउनु पर्ने हुन्छ। जस्तै पृष्ठ, प्री आए पनि यसमा यसरी पृष्ठ भनेर चाहिँ अक्षरीकरण गर्नुपर्ने हुन्छ। र अर्को छ 15 नम्बरमा शब्दमा रहेका दुई स्वर, दुई स्वर हामीलाई थाहा छ, अ, इ, आई, उ, इ, ए, इ। अनि त्यसै गरेर औ, आउ, इउ, एउ, औ, हैन, यस्ता खालका चाहिँ 10वटा दुई स्वर हुन्छन्। दुई स्वर एकै झोक्कामा उच्चारित भए भने एउटै अक्षर मान्न सकिन्छ। जस्तो कि आइमाई, आइमाई भन्ने शब्द छ, आइमाई, I my, I my, यो चाहिँ जम्मा यसमा आई माई चारवटा अक्षर देखिन्छ, तर उच्चारण यो आई पनि एउटै झोक्कामा हुन्छ, I my पनि एउटै झोक्कामा उच्चारित हुन्छ। त्यसैले यहाँनिर यसलाई चाहिँ हामीले अक्षरीकरण गर्दा दुई अक्षरको शब्द भनेर यसलाई बुझ्न सक्छौँ। आई यसरी भयो, मा ई, यसरी यो यसमा एउटा, दुईटा, तिनटा, चारवटा स्वरवर्ण छ, तर चारवटा स्वरवर्ण भए पनि यसलाई हामीले दुई अक्षर भएको शब्द मान्न सक्छौँ, किनकि यो I my, यो आई भन्ने चाहिँ दुई स्वर हो, दुई स्वर एकै झोक्कामा उच्चारित हुन्छ भने त्यसलाई हामीले एउटै अक्षर मान्न सक्छौँ। तर मैले अर्को लेखेको छु, तर शब्दमा दुई स्वर भन्दा बाहेक हामीलाई दुई स्वर के के हुन्छन् भन्ने कुरा त थाहा छ, ऐ, आई, उई, एई, ओई, र यसै गरी औ, आउ, इउ, एउ, औ, हैन, यो चाहिँ दुई स्वर हुन्। तर यी भन्दा बाहेकका अन्य दुईवटा स्वर हुन्छन्, यो भन्दा बाहेकका दुईवटा स्वर सँगै आएमा तिनलाई अलग अलग अक्षर मान्न सकिन्छ। जस्तै आएको, आएको, यो आ पनि स्वरवर्ण हो, ए पनि स्वरवर्ण हो, तर यो आए भन्ने चाहिँ यो दुई स्वर होइन, दुई स्वर भन्दा बाहेकको यो स्वरवर्ण हुन्, त्यसैले आ ए को, आ ए को भनेर हामीले यसलाई चाहिँ अलग अलग अक्षरका रूपमा चाहिँ अक्षरीकरण गरेर देखाउनु पर्ने हुन्छ। मैले यहाँ चाहिँ केही अक्षर संरचना पहिचानका आधारहरूलाई चाहिँ मैले प्रस्तुत गरेँ। यति आधारहरू हामीले सम्झ्यौँ भने अक्षरीकरण गर्दा हामीलाई सजिलो हुनेछ भन्ने मैले अपेक्षा गरेकी छु। हस्, धन्यवाद।